हेलो एभ्रिवान, जोरले नमस्ते। म चाहिँ आज न्यू दिल्ली करोलबागतिर छु।
करोलबागमा।
करोलबागमा आज चाहिँ मेरो छोरीको कहाँ जाने अरे छोरी?
कन्भोकेसन।
कन्भोकेसन मा जानलाई रेडी भएको छु।
दिदी जो
हामी चाहिँ दुईवटा छोरी, बाबा, म आएको छौँ।
साइड दिनु न साइड। किनभने ब्यालेन्स is getting लो भन्छ त।
बाबु आएको छैन। मेरो बाबुलाई धेरै मिस गरेको छु। I miss you बाबु।
सबैको आउटफिट चेक गरिदिनु। Hello.
With the touch of hint of sunlight, we are heading towards convocation of my sister with my mom, dad, and obviously my sister.
Delhi बजार सर हिँड्यौँ हामी चाहिँ। यस्तो छ हामी आमा छोरीहरूको
जाऊँ।
के जाम भनेको
ड्रेसअप भने नि, ड्रेसअप।
यस्तो छ। यस्तो छ यी साथीहरू। म चाहिँ पहिली बार आएको दिल्ली बजार। मेरो हस्बेन्ड चाहिँ यता अगाडि हुनुहुन्छ। दिल्ली बजार घुमाउने। ओ my God, के साह्रो उब्रेको। हामी चाहिँ ठाउँमा आइपुग्यौँ। उयो लिँदैछौँ काका मोबाइल पैसा छुटो फुपाले। बुढा उता सेनी त।
खै म उतापट्टि जान्छु है।
मेरो छोरी आज आफ्नो सपना पुरा गर्दैछ।
फुडको लागि त
लु मेरो छोरीको
खुला आले इसी फेरि। त्यो यता गाउनको हो के, गाउनमा
कतिमा हो पैसा दिने? उल्टो भयो के? राप्केमा लिनु है।
असन इला आज हुन् कापटा काप जाले फेरि छेन कुटो पेटी पेटी छ नि त।
अब यो बाँदरलाई केही छैन हौ, बाँदरलाई चाहिँ केही रहेन रहेछ त।
म बुढो हो छन् के अरे सपना पुरा छ नाङ्गो मिजो।
पछाडिबाट
ल एउटा सपना पुरा छन। ल
ए यहाँभित्र छ नि त कन्भोकेसनको पिन हुन्छ पो सिए लेखेको।
छोरीको सपना पुरा भयो। अब अघि गएर अझ धेरै गर्नु छ।
रजिस्ट्रेसन त अरू कहाँ हो र, त्यहीँ त हो साइन गर्ने।
खुसीको पल एकदम सपना पुरा भएको छ।
कस्तो फिल भएको
टोपी लगाऊ छोरी, टोपी लगाऊ। बाबाले टाउनु।
बाबा? चस्मा खाइहाल्छ त।
एकदम खुसी, एकदम जिन्दगीको एकदम खुसीको क्षण, जिन्दगीको एकदम खुसीको क्षण।
सपना पुरा भयो।
मेरो बुढाको सपना पुरा भयो।
कन्भोकेसन।
मेरो बाबुलाई एकदम मिस गरेको छु।
ए त्यो सर्टिफिकेट गरेर त
मेरो सियानी पनि आएको छ। हामी चारैजना आएको छ।
नम्बर है, त्यो आपको यहाँ से जाना पड़ेगा।
यस्तो हुँदो रहेछ यी
ए त्यो सर्टिफिकेट देखाएर खिचेनौँ नि त हामीले त।
सपनाको सहर, मेरो छोरीको सपनाको सहर।
तपाईँले मलाई लगाइदिनु त भिडियो बनाउन लगाउँछु कि म।
70 वर्षदेखिबाट सङ्घर्ष गरेको मेरो छोरीको सपनाको सहर।
यो लाउनु
मेरो बुढाको एकदम ठुलो इच्छा पुरा भयो। छोरीको रहर पनि पुरा भयो, मेरो पनि पुरा भयो। ल मेरो छोरीको 70 वर्षदेखिको सङ्घर्ष एकदमै खुसीको क्षण आज।
अलि तल गर्नु। हाम्रो मम्मी अलिअलि भ्लगिङ गर्नुहुन्छ कि। Welcome to. खै बाबा, बाबा त
मेरो बाबुलाई एकदम मिस गरेको छु। हामी सबैजना आएको छौँ, मेरो बाबु मात्रै आएको छैन। धेरै मिस गरेको छु मेरो बाबुलाई। I miss you बाबु।
उता त यस्तो गरेर खिचौँ होइन।
मेरो जिन्दगीको खुसीको पल,
ल बन्द गर्नु मम्मी, एकचोटि उता उता खिचौँ।
सबैको सपना पुरा भएको क्षण चाहिँ यहाँ सकियो।
ल बाबासँग छिटो फोटो खिचिने उता।
स्टार्टै भएन, तर हामी अब जान लाग्यो किनभने हामीलाई धेरै सपिङहरू एक दुई गर्न छ, अनि त्यही भएर अब हामी घर गएर फोटो सेसन गर्छौँ।
जान लागेको। यहाँ एकदम टाइम, धेरै टाइम लाग्ने रहेछ, त्यही भएर। अनि घरमा हुने सर्वप्रथम मेरो मुटुलाई एकदम मिस गरेको छु, लगायत निनीलाई, अनि माथि मम्मी बाबा, दादा कालेलाई सबैलाई एकदम
दादा, काले दादा, सरोज दादा, सानो दादा, सबलाई, फ्यामिलीलाई,
गोरे भेना, काले भेना।
मिस गरेको छ। अनि डुडामालाई पनि है।
काले भेना, मामा घरतिर जनकानीदेखि अर्को खोला सबलाई मिस गरेको छौँ हामीले। काले भेनाको बिहे परेर ठ्याक्कै नमिलेको हो, नत्र हाम्रो अर्कै प्लान थियो होइन।
एक हुनुहुन्थ्यो यहाँ पछाडि।
त्यही भएर हामी चारजना मात्र आयौँ।
ल हामी मिल्दासम्म त काले भेनाको बिहे भोज भेट्ने गरेर आउँछौँ होइन, पर्सि गाडी चढेर। अब आज चाहिँ अब हामी अलिअलि सपिङ गरेर जान्छौँ, अनि भोलिको पर्सिको टिकट बुक गरेर झ्याम झ्याम कुदिहाल्छौँ।
ल ल ओके,
ल see you soon, bye.
By.
ल मामु।
ल बाबा केही शब्द भनिदिनु, कस्तो फिल भएको छ आज?
यस्तो बढी चाहिँ अब एकदम हामी खुसी छौँ।
खै सिए कता पुग्यो त फेरि?
के त्यहाँ हल्का भिडियो गर्दै हुनुहुन्छ?
ए प्रोग्राम चाहिँ सकिएको छैन साथीहरू। हामी चाहिँ अलि घुमघाम गर्नको लागि हामी खाना पनि नखाएर निस्क्यौँ। अरूहरू चाहिँ यहाँ एकदम उ गर्दैछ, कोही आधीभन्दा धेरै सबै भित्र पसिसक्यो। हामी चाहिँ अब हिँड्यौँ है, यहाँबाट चाहिँ हिँडेको हामी।
नेटै टिपेन कि अनि कहाँदेखि पठाउने हो र?
हामी चाहिँ यता Rajiv चोकतिर घुम्दैछौँ।
Rajiv Chowk, Rajiv Chowk
यस्तो छ यी।
म देखाइदिन्छु। फ्रन्ट गर्ने कसरी हो भन्नु।
हेलो गाइस, हामी चाहिँ आज राजिमपटतिर घुम्दैछौँ, ए राजीव चोकतिर घुम्दैछौँ।
राजीव चोक, क्यानट प्लेस
हजुरहरू पनि दिल्ली आउँदाखेरि त यो राजीव चोकतिर घुम्नु होला, निकै रमाइलो रमाइलो देखिन्छ बाहिरबाट। भित्र चाहिँ हामी गएको छैन, के छैन भने।
अनि यो सकेर हामी त्यो इन्डिया गेट जाने हो।
पाउँछ
कहाँ हो र?
नजिकै त हो नि।
हामी चाहिँ भोलिको लागि टिकट लिन आएको, टिकट चाहिँ यहाँ ब्यागमा राखिसक्यौँ है। हामी चाहिँ यहाँ अब भोलिको लागि हामी चाहिँ जान लागेको। दिल्ली बजार लाफाको दिल्ली सहर घुमाउली हाम्री सानी हिरोनी भइरहेछ। हामी चाहिँ अब टिकट काट्यौँ भोलिको लागि। आज चाहिँ हामी अब हिँडेको उता कता जाने सेन?
राष्ट्रपति भवन।
राष्ट्रपति भवनतिर घुम्न जाँदैछौँ। हामी टिकट सिकेट लियौँ भोलिलाई। भोलि नेपालको फ्लाइट छ हाम्रो। यो दिल्ली बजारको गाडी यस्तो छ है मेरो सानी। ल ल ठिक छ, ओके।
मम्मीलाई पनि देखाइदिन्छु है त ल।
ल
वाह वाह।
हामी चाहिँ एकदम खुसी छौँ। नो यस्तो छ ये। हामी चाहिँ यस्तो दिल्लीतिर घुम्दैछौँ। लिएर जाडो भएर चुचुरुक परेर बस्नु भएको। ए यी जानु आउँछ दिल्ली बजारै गाडी छ लाफाको। हो रेले खानु हान लाफाको गाडी छ। राम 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 राम
किन बस्नु भएको बाबा? अलि आरामले लुज हो यत्तिकै बस्नु आरामले
ल म जानको इला फेरि एकदम पेलेनो इन्तजार जानु मुनि nga फेरि इला भिडियो जात के आत्री ल लाफाको रेले खान के छ नि गाडी छ इटा जाटो। औ लाफाको इला डेङ्गो मिजाको बुढाको ए बुढाको इला ओहमी। ल लाफाको nga चाहिँ यिनी दिल्ली बजार घुम्दिस्के वाचो। अब चाहिँ कान राष्ट्रपति भवनलाई घुम्दिस्के वाचो है लाफाको।
आपको भेजिहालेँ।
रेले खानु वाले रेले खानाले। Oh my God.
भित्री कुलो जा मतलब फोटो खिचिङमा अनुसार चिमी चिमी छ न फोटोमा हेर्ने है।
No. लाफाको काम चाहिँ छिनी राष्ट्रपति भवन घुम्दैछ। इटिन्छ है राष्ट्रपति भवन। इटिन्छ राष्ट्रपति भवन र ओसै लाफाको झन्डा फरर छन् नि। साथीहरू, म चाहिँ आज इन्डिया गेटतिर आएको छु। ए हामी चाहिँ यता यस्तो छ,
बोल्नै पर्दैन कि।
यस्तो रमाइलो छ हौ। ल मेरो परिहरू चाहिँ यता भिडियो फोटो खिच्दैछ है।
बस हो गया, बहुत ज्यादा हो गया, बस। भाइ भाइ नहीं चाहिए, नहीं चाहिए।
हामी चाहिँ राष्ट्रपति भवन पनि घुमेर आयौँ। अहिले चाहिँ कता गरे?
India Gate.
India गेटतिर घुम्दैछौँ। अब
सिपी मार्केट जाँदैछौँ सपिङको लागि।
कहाँ कहाँ घुमेर आयो भन्दै छोरी?
हामी राष्ट्रपति भवन घुमेर आयौँ भर्खरै अहिले इन्डिया गेट पनि घुमेर पर्मिसरा फोटो खिचेर आइसकेको छौँ।
अनि
त्यो हजुरले बिस्तारै फेसबुकमा देख्नुहुन्छ, स्टोरीमा देख्नुहुन्छ। अब हामी चाहिँ सिपी मार्केट जाँदैछौँ त्यहाँ चाहिँ सपिङको लागि।
Oh my God,
अनि यहाँ दिदी चाहिँ यता दिदीलाई देख्नुहुन्छ, उहाँ चाहिँ लोकेसन हेर्दै हुनुहुन्छ।
ठिक छ।
बाबा चाहिँ अगाडि हुनुहुन्छ, बाबा चाहिँ अगाडि ड्राइभर लाइसेन्स। यो सिटी चाहिँ एकदमै राम्रो, सस्टेनेबल डेभलपमेन्ट भनेको यस्तो हुनुपर्छ। अब सिटीमा नि सिटी, त्यही माथि ग्रिनरी पनि उत्तिकै प्रमोट गरिरहेको छ। अब हाम्रो तिरको कुरा गर्दाखेरि चाहिँ अब के भन्छ, डेभलपमेन्ट यताउता भनेर सब रुख काटेर चिनो फानो गरेर पुरै के भन्छ
इंडियन हैंडलूम बहुत अच्छा मार्केट है। उधर क्वालिटी का मिलता है, बढ़िया मिलता है, इधर और महंगा है,
यता चाहिँ यो डेभलपमेन्ट साथसाथै ग्रिनरी नै एकदम गर्ने कि। अब हेर्नु न, यसमा जब चर्को घाम भए पनि
मतलब पहले वहाँ चेक कर लो, फिर सीधे छोड़ दूंगा मैं आपको।
रुख छ, पुरै यस्तो मजाले शीतल भइरहेको। अहिले अब जाडोमा त जाडो जाडै छ कि, गर्मीमा त एकदम शीतल हुन्छ अरे के।
अगर आपको उधर लगेगा देखेगा उधर वेट भी कर लेगा आपका, फिर सीधे छोड़ देगा आपको।
हाम्रो चितवनमा, नेपालमा सबैमा यस्तै गर्नुपर्ने। अब भइसकेको रुखलाई काटेर छोड्छन्, के गर्नु, ठिकै छ। अब बिस्तारै होला।
गाडी चाहिँ कसरी हिँडेछ कान्छी?
ए गाडी त यता त पुरै त्यो के भन्छ अरे मामु,
बर्खामा ला हिँडेको, बर्खामा बाढी जाँदा मासतिर पखेरातिर चढेको गङ्गटा चाहिँ
ए गङ्गटा जस्तै
रेलेखा
रेले खान भने
ठिकै छ खासै माले, तर
बिहान 9 बजेर बेलुका त
9 बजेर आछ कुडी आले कुडी आले चाहिँ र ले लेखेको इला अनुठ्यारो होटनले, इला अनुठ्यारो होटनले। अब इला इला अगाडि अगाडि इला लेखे ए लामो कुला अनुठ्यारो होटनाले। ल ल छाला है।
हामी अब सिपी मार्केट गएर हजुरहरूलाई देखाउनेछौँ अलिअलि।
हजुरहरू दिल्ली बजार आउँदाखेरि सिपी मार्केट घुम्नु होला। अब हामी सिपी मार्केट जाँदैछौँ। Bye bye. मेरो छोरीहरू दिल्ली बजार आएर के खाछ?
आलु टिक्की।
आलु टिक्की पसल चाहिँ यो हो, आलु टिक्की।
पानीपुरी खाइसक्यो।
कस्तो छ, मिठो छ कि नै? मिठो? ए मलाई चाहिँ मन परेन, म चाहिँ खाइनँ। मलाई चाहिँ यस्तै यस्तै खासै मन पर्दैन, त्यही भएर खान्न।
मम्मी आज हामी कहाँ आएको छौँ ल भन्नुहोस्, ल बाबा भन्नुहोस्। आज हामी राजीव चोक बर्गर किङमा बर्गर खान आएको छौँ। ए बर्गर
भिड हुने रहेछ। बर्गर चाहिँ
यो पछाडि देखाएको जस्तो बर्गर हो।
हुन्छ, खाएपछि भन्छु, अहिलेसम्म खाएको छैन।
पछाडिको चित्र जस्तै हुन्छ भन्नु न, पछाडि देखाउनु न, पछाडि त्यस्तै हुन्छ बर्गर भन्नु न। ल बुनु, कस्तो लागिरहेछ? मलाई पनि नाइस नै लागिरहेको छ। म पनि भ्लगर ल बाबा। ल अब खाएपछि मम्मीले भन्नुहुन्छ कस्तो हुन्छ रिएक्सन, एकछिनमा आउँछ ल रिएक्सन भिडियो।
मेरो रुन्चे बुढो र म बर्गर हाउसमा बर्गर खान आएको। बर्गर कस्तो हुन्छ, आज फर्स्ट चान्स बर्गर खान आएको, कस्तो हुन्छ अहिले खाएपछि बताउने छु। पछाडि त राम्रो देखेको छ बर्गर। खानेकुरा आइपुग्यो, यस्तो छ।